गर्नुहोस्।
सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ हिमालय एकाडेमीको आजको लाइसेन्सको तयारी कक्षामा। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? फिजिकल क्लास जस्तै छ त साथीहरू, अनलाइन क्लास किन चिन्ता गर्नुहुन्छ? ठिक छ, फिजिकल जस्तै छ है। विषयवस्तु पढेका छौँ, पढेको कुरा बुझेका छौँ, त्यति भए पुगिहाल्यो नि, त्यहाँबाट धेरै कुरा चाहिँदैन। ल, अब हामी ढिलो नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामी हेर्छौँ शैक्षिक नेतृत्व है, ठिक छ। शैक्षिक नेतृत्व, शैक्षिक नेतृत्व चाहिँ हामीले हेर्ने टपिक रहेको छ। देखिएन पढ्नुहोस् है। शैक्षिक नेतृत्व बुझ्नुभन्दा अगाडि हामी के बुझ्छौँ त? नेतृत्व भनेको के हो भन्ने कुरा चाहिँ पहिला हामी बुझ्छौँ। नेतृत्व, लिडरसिप भन्छ नि अङ्ग्रेजीमा, हो। लिडरसिप भनेको के हो? ओहो, ल मनिषाजी कहाँ हराउनु भएको थियो त नि यत्रो टाइमसम्म? हामी त युनिट 7 मा पुगिसक्यौँ त नि। ल, छुटेको रेकर्डबाट हेर्नु होला, हामी युनिट 7 मा छौँ है। कुन पाठ हो सर भन्नुहुन्छ पूजाजीले? यो हामी युनिट 7 हेर्दैछौँ, सुशासन र नेतृत्व। सुशासनको विषयमा हामीले हिजोसम्म छलफल गऱ्यौँ, आजबाट हामी नेतृत्व हेर्छौँ। युनिट 7 हो है त। हुन्छ, पढ्नु न, विषयवस्तु सुरु गरौँ। माविको सुरुबाट हुन्छ होइन, निमाविको हुन्छ प्रभु हुन्छ। अहिले चाहिँ पढ्नु न, पढिन्जेलको विषयवस्तुमा पढ्नु न, सुरुदेखि हुने नहुने पछिका कुरा। अहिले सुरुबाटै पढ्नु न, पढिराख्नु भएको छ त भइहाल्यो नि। अब हामी ढिलो नगरिकन बाँकी विषयवस्तुलाई अगाडि बढ्छौँ। यहाँनिर हेर्नुहोस् त, नेतृत्व भन्छौँ अङ्ग्रेजीमा, नेतृत्वलाई के भन्छ त? लिडरसिप भनेर भन्छ। के भन्छ त? लिडरसिप भनेर भन्छ। त्यसो हो भने नेतृत्व भनेको अनुयायीलाई के गर्ने त? आफ्नो पक्षमा ल्याउने, अनुयायीलाई आफ्नो पक्षमा ल्याउने वा आफ्नो समूहमा ल्याउने कार्य। अथवा हामी यसलाई भन्छौँ अगुवाई गर्ने कला, अगुवाई गर्ने। ठिक छ। नेतृत्व, लिडरसिप भन्छ हामी अङ्ग्रेजीमा। नेतृत्व भनेको के त भन्दा अनुयायी, अनुयायी भनेको फलोवर्स भन्छौँ नि हामी अङ्ग्रेजीमा हो। अनुयायीहरूलाई के गर्ने त? आफ्नो पक्षमा ल्याउने कला तरिकालाई हामी के भन्छौँ त यहाँनिर चाहिँ नेतृत्व भनेर भन्छौँ। नेतृत्व कस्तो कार्य हो? नेतृत्व एक व्यवस्थापकीय, त्यसै गरी यो कौशलतायुक्त, हेर्नुहोस् त, यो चाहिँ नेतृत्व के हो त? एउटा व्यवस्थापकीय कौशलतायुक्त चाहिँ के हो त? कार्य वा तरिका हो। आफ्नो पक्षमा विभिन्न व्यक्तिहरूलाई चाहिँ तान्ने तरिकालाई हामी के भन्छौँ त यहाँनिर चाहिँ नेतृत्व भनेर भन्छौँ। नेतृत्वको लागि के चाहिन्छ त? नेता, यसको पक्ष मुख्य तत्त्व भनौँ न, नेता चाहिन्छ। नेतृत्व गर्ने मान्छेलाई हामी के भन्छौँ? नेता भनेर भन्छौँ। नेताका जनता भोटरलाई हामी के भन्छौँ? अनुयायी भन्छौँ। अनि के चाहिन्छ त? परिस्थिति अथवा वातावरण चाहिन्छ। भोलि परीक्षामा प्रश्न सोध्छ, नेतृत्वको मुख्य तत्त्वमा कुन पर्दैन भन्छ, कुन पर्दैन कुन पर्छ हो। यस्तो बेलामा हामीले के बुझ्नु पर्यो? नेतृत्वको मुख्य तत्त्वमा नेता, अनुयायी र परिस्थिति चाहिँ पर्ने गर्दछन्। त्यसो हो भने कुशल नेतृत्वले कुशल नेतृत्वले भनेको राम्रोसँग नेतृत्व गर्यो भने के हुन्छ त? कुशल नेतृत्वले सङ्गठनको अथवा समूहको भनौँ न, सङ्गठन वा समूहको उद्देश्य के गर्छ त? पुरा गर्दछ। एकदमै बुझ्नुहोस् है, कुशल नेतृत्व, असल नेतृत्व, राम्रो खालको नेताले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सङ्गठनको, त्यो समूहको उद्देश्य चाहिँ के गर्छ त? यसले पुरा गर्छ। यो भनेको परिवर्तनशील र गतिशील प्रक्रिया हो, अथवा परिवर्तनशील र गतिशील, परिवर्तनशील र गतिशील प्रक्रिया हो। बुझ्नु होला, भोलि प्रश्न सोध्छ नेतृत्व तलको मध्ये कस्तो पक्ष हो भन्यो भने नेतृत्व परिवर्तनशील हुन्छ। समय, परिस्थिति, समूह, सङ्गठन, स्वरूप, उद्देश्यका आधारमा नेतृत्व कस्तो हुने त, कसरी नेतृत्व गर्दै अगाडि बस्ने। यहाँ नेतृत्व भनेको लिडरसिप भन्छौँ नि हामी, अरूलाई आफ्नो पक्षमा राखेर उद्देश्य पुरा गर्ने तरिकालाई हामी के भन्छौँ? नेतृत्व भनेर भन्दछौँ। नेतृत्व त्यत्तिकै हुन्छ? हुँदैन। नेतृत्व हुन तिनवटा कुरा अनिवार्य छन्। नेता, जसले नेतृत्व गर्छ त्यसलाई हामी के भन्छौँ? नेता भन्छौँ। जसले चाहिँ उसलाई चाहिँ सपोर्ट गर्छ अनुयायी भन्छौँ, र जुन वातावरणमा नेतृत्व गर्छ त्यसलाई हामी के भन्छौँ? परिस्थिति भनेर भन्दछौँ। त्यसो हो भने नेतृत्वसँग यी र यस्ता कुराहरू हुनुपर्छ। नेतृत्व लिने मान्छेले जहिले पनि आफ्नो इच्छा होइन, सङ्गठनको उद्देश्यमा ध्यान दिनुपर्छ। सङ्गठनको उद्देश्यमा ध्यान दिनुपर्ने, आफ्नो उद्देश्य होइन। हाम्रो देशमा त के त नेतृत्व गर्नेले आफ्नो स्वार्थ पुरा गरेर चाहिँ नेतृत्व राम्रो नभएको हो, तर वास्तवमा नेतृत्वले के भन्छ भन्दाखेरि सबैका साझा उद्देश्य पुरा हुने खालका चाहिँ के हुनुपर्छ त? नेतृत्व हुनुपर्छ भन्ने कुरा चाहिँ जोड दिन्छ। त्यसरी हामीले बुझ्नु पर्यो नेतृत्व। ठिक छ। अब नेतृत्वका प्रकारहरू के के छन् अथवा नेतृत्व गर्ने स्वरूप तरिकाहरू के के छन्, त्यहाँबाट प्रश्न सोध्न सक्छ। अब नेतृत्व कसरी कसरी गर्ने होला त, त्यो सम्बन्धबाट धेरै प्रश्नहरू सोध्छ। हुन त कस्तो प्रश्न सोध्छ भन्ने कुरा हामी क्लासको अन्तिममा हेर्छौँ, 10-12 वटा क्वेसन हामी हेर्छौँ पछि। ल, लेखिसक्नुभयो साथीहरूले? लेखिसक्नु भएको हो? केही छैन है, यसमा नबुझिने कुरा केही पनि छैन। नेतृत्व भनेको के हो भनेर सोध्छ भोलि, अनुयायीलाई आफ्नो पक्षमा ल्याउने तरिका वा कार्यलाई नै के भनिन्छ? नेतृत्व भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने नेतृत्वको गुण र प्रकार फरक कुरा, नेतृत्वको गुण र सिद्धान्त अथवा के भन्ने, नेतृत्वको सिद्धान्त र शैली फरक। त्यसो हो भने हामी हेर्छौँ सुरुमा नेतृत्वको सिद्धान्त। यहाँबाट प्रश्न सोध्छ है, नेतृत्वको सिद्धान्तबाट प्रश्न सोध्न सक्छ। त्यसो हो भने नेतृत्व कस्तो कस्तो हुनुपर्छ भन्ने कुराले यसले यहाँनिर जोडेर हेर्छ। त्यसो हो भनेदेखि नेतृत्व कस्तो हुने त भनेर हेर्दाखेरि गुण सिद्धान्त, गुण सिद्धान्त के भन्छ त्यसले? गुण सिद्धान्तले गुणमा आधारित हो। यो के हो त? गुणमा आधारित। गुण भनेको कस्तो? जन्मवादी सोच, जन्मवादी सोच। नेतृत्व गर्ने मान्छे त जन्मिँदै गुण भएर आउँछ नि, पछि गुण आउने होइन, जन्मिँदैखेरि उसमा के हुन्छ? गुण भएर आउँछ। यो चाहिँ जन्मवादी स्वरूप हो। अब यो के हो त? नेता जन्मन्छन् भन्छ यसले। यसले के भन्छ? नेता जन्मन्छन् भन्छ। जस्तो नेताको छोरो नेतै हुन्छ, राजाको जेठो छोरो राजै हुन्छ। त्यो के हो त? राजाको जेठो छोरो राजा हुन्छ भन्नु के हो त? त्यो भनेको त उसको जन्मिँदैखेरि उसले ल्याएको गुण हो नि।
त्यसैले यो जन्मवादी दृष्टिकोण हो गुण सिद्धान्त। अर्को छ व्यवहारवादी। व्यवहारवादी यो हो व्यवहारमा आधारित। कसैले नेतृत्व गर्न सक्ने व्यवहार देखायो भने त्यो के हो त? व्यवहारवादी हो। यो के हो त? यो व्यवहारमा आधारित छ। कसैसँग नेतृत्व गर्न सक्ने व्यवहार छ भने त्यो व्यवहारवादी हुन सक्छ। अर्को परिस्थितिजन्य, सिचुएसनल। यो वातावरण परिस्थितिजन्य भनेको कस्तो भन्दा घरको सबैभन्दा मुख्य मान्छे को हो त? घरको आर्थिक रूपमा हिसाब किताब हेर्ने मुख्य मूल्य मान्छे को? हजुरबुवा। हजुरबुवाको देश भएपछि को? बुवा। बुवा पनि कमजोर हुनुभयो, आमा। त्यसपछि जेठो दाइ। जेठो दाइ पनि छैन, माइलो दाइ पनि छैन भने को हुनु पर्यो त्यहाँ? पक्कै पनि कान्छो हुनु पर्यो। जस्तो जेठो दाइ पनि विदेश हुनुहुन्छ, माइलो दाइ पनि विदेश हुनुहुन्छ, घरमा अब कान्छो छ भने त्यो घरको नेतृत्व कसले गर्छ त भन्दा त्यही कान्छोले गर्छ। भन्नुको मतलब यो के हो त? परिस्थिति अथवा कन्डिसन। यो भनेको चाहिँ अब त्यो शर्त अथवा त्यस्तो अवस्था वातावरणमा आधारित चाहिँ के हो यो परिस्थितिजन्य। त्यसो हो भने विशेष परिस्थिति र अवस्थामा आधारित, विशेष परिस्थिति र के त आवश्यकतामा आधारित हुन्छ। विशेष परिस्थिति र के त आवश्यकतामा चाहिँ यो आधारित हुने गर्दछ। अर्को छ सांस्कृतिक। सांस्कृतिक यो चाहिँ धर्म संस्कृतिको आधारमा, धर्म संस्कृतिको आधारमा। जस्तो कोही लामाहरू हुन्छ, कोही धर्मगुरुहरू हुन्छ, ऊ धर्मको प्रमुख भएकै कारणले उसले के गर्छ, त्यहाँको चाहिँ नेतृत्व लिन सक्छ। अर्को छ ज्ञानात्मक। ज्ञानात्मक यो भनेको चाहिँ अध्ययनमा आधारित। जस्तो डिग्री गरेको मान्छे चाहिँ नेतृत्व लिन सक्छ। हाम्रो गाउँठाउँमा हेर्ने हो भने शिक्षक नै सहकारीको अध्यक्ष, शिक्षक नै सिँचाइको अध्यक्ष, शिक्षक नै सहकारीको अध्यक्ष, शिक्षक नै समूहको क्लबको सबैको अध्यक्ष। किन त्यस्तो भयो होला त? सबैमा शिक्षक किन होला त भनेर यसो सम्झिँदाखेरि त शिक्षक त अध्ययनशील हो नि त। शिक्षक अध्ययनशील भएकै कारणले के हुन्छ त यहाँनिर चाहिँ? शिक्षक अध्ययनशील भएकै कारणले ऊ चाहिँ अब ज्ञानात्मक अन्तर्गतबाट चाहिँ उसले के गर्न सक्छ? नेतृत्व लिन सक्छ। त्यसैले भोलि प्रश्न सोध्छ, परिस्थितिको आधारमा नेता बन्ने गुणलाई के भनिन्छ? परिस्थितिजन्य। नेता जन्मने हो, बनाउने होइन भन्यो भने हो। यसरी चाहिँ हामीले के गर्ने हो त? नेतृत्वको सिद्धान्तलाई हामी हेर्छौँ। यो नेतृत्वको प्रकार होइन। नेतृत्वको प्रकार त प्रजातान्त्रिक हुन सक्छ, निरङ्कुश हुन सक्छ, सहभागीमूलक हुन सक्छ। यो सिद्धान्त हो। अब तपाईँ सिद्धान्त र प्रकारमा झुक्किन सक्नुहुन्छ, नझुक्किनुहोस्। किन नझुक्किनुहोस् भन्दा सामान्य तरिकाले तपाईँले हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ कि यो तरिकाबाट सोध्यो सिद्धान्त होइन भने गुण। गाह्रो छैन है त, ठिक छ, गाह्रो छैन। यसबाट कस्तो प्रश्न सोध्छ होला सर, कस्तो प्रश्न सोधेको होला भन्ने तपाईँलाई मनमा लागेको छ भने एकछिनपछि म तपाईँहरूलाई त्यो कुरा देखाइहाल्छु, ताकि तपाईँलाई बुझ्नलाई सजिलो होस्। हुन्छ, सकिन्छ साथीहरू? यो यसमा केही कन्फ्युजन छ? कन्फ्युजन छ भने साथीहरूले कृपया सोध्न सक्नुहुन्छ है। सोध्ने है, त्यस्तो गाह्रो अप्ठ्यारो लाग्यो भने सोध्ने, होइन भने ठिकै छ। तपाईँहरूलाई लाग्ला क्वेसन भन्यो भने क्वेसन म तपाईँहरूलाई पछि दिइहाल्छु, अहिले मात्र कन्सेप्ट बुझ्नुहोस् ल, ठिक छ, बुझ्नु होला है, फेरि बुझ्नु पर्दैन, यति यति बुझे पुग्छ। 2 नम्बरको भन्नुभएको छ व्यवहार। कोही कोहीको व्यवहार कस्तो हुन्छ नि, एक्टिभ क्या, जस्तो 5जना बसेको ठाउँमा एउटा चाहिँ नेतृत्व गर्न सक्ने हुन्छ। 5जना मान्छे बसेको ठाउँमा एकचोटि चाहिँ त्यो मान्छेले एकजना चाहिँ त्यहाँ के गर्न सक्छ, नेतृत्व लिन सक्छ क्या, सबैको कुराहरू राख्न सक्ने खालको हुन्छ। भनेको त्यो व्यवहार उसको कस्तो छ त? जस्तो स्कुलमा कोही क्याप्टेन राख्छौँ नि हामी, कस्तो राम्रो लिडिङ गर्छ नि, हो त्यो भनेको व्यवहारमा आधारित। ठिक छ, कन्फ्युज भयो भने पछि हामी क्वेसन एन्सर हेर्छौँ, क्लियर हुन्छ।
अब हामी हेर्छौँ नेतृत्वको प्रकार। नेतृत्वको प्रकार वा शैली। एकमा हेर्छौँ हामी निरङ्कुश। के हेर्छौँ त हामी? निरङ्कुश, तानाशाह, तानाशाह, शाह भन्दा मोटो छ, तानाशाह, अटोक्रेटिक भन्छौँ नि हामी। यसलाई के भन्छौँ त हामी? अटोक्रेटिक भन्छौँ। अधिनायकवादी वा कुलीन तन्त्र भन्छ यसलाई। अधिनायकवादी, अधिनायकवादी वा कुलीन तन्त्र भन्छ। कुलीन यो भनेको के भन्दा दमनात्मक हुन्छ। यो कस्तो हुन्छ? दमनात्मक स्वरूपको हुन्छ। दमन गर्ने के सम्पूर्ण अधिकार र जिम्मेवारी कसमा हुने त? सम्पूर्ण अधिकार अनि जिम्मेवारी चाहिँ, सम्पूर्ण अधिकार र जिम्मेवारी नेतामा हुने। यसमा अनुयायीको केही पनि हुँदैन। नेताले जे कुरा भन्यो त्यही कुरा मात्रै हुने। यो के हो त? सही गलत सबै अधिकार, सही गलत सम्पूर्ण निर्णय कसले गर्छ? एकल तरिकाले नेताले गर्छ। जस्तै राणा शासन, दमनात्मक अधिनायकवादी, अधिनायकवादी अटोक्रेटिक क्या। यो भनेको अरूको विचार, भावना, इच्छा, आकांक्षा केही नबुझिकन जसले नेतृत्व गर्दछ उसैले आफ्नो तरिकाले व्याख्या गर्ने काम यसमा गर्छ। जस्तै राणा शासनमा के थियो भन्दा राणाले जे भन्यो त्यही कानुन, राणाले जे भन्यो त्यही कानुन। यहाँदेखि यहाँसम्मको जग्गा तिम्रो भयो, तिम्रो सारा सम्पत्ति हाम्रो भयो। किन? त्यो भनेको सम्पूर्ण अधिकार कसमा हुन्छ? एक लौटी रूपमा, एकल रूपमा एउटै व्यक्तिमा हुने गर्दछ। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ निरङ्कुश अथवा तानाशाह भन्छौँ। यो अलिकति नकारात्मक प्रकृतिको हुन्छ है। यो के हुन्छ? अलिकति नकारात्मक प्रकृतिको हुने गर्दछ भन्ने कुरा बुझ्नु, ठिक छ। दुई नम्बरमा हामी हेर्छौँ कानुनी। दुई नम्बरमा छ कानुनी, अथोरिटेटिभ भन्छौँ हामी। अघि चाहिँ अटोक्रेटिक, अब अथोरिटेटिभ भनेको आधिकारिक भन्छौँ हामी। दोस्रो नम्बरमा छ कानुनी नेतृत्व। कानुनी, हामी कानुनीलाई के भन्छौँ त? हामी कानुनीलाई के भन्छौँ? आधिकारिक पनि भन्छौँ। आधिकारिक यो कस्तो हुन्छ? यो ऐन, कानुन, नीति, नियममा आधारित। यो के हुन्छ? प्रशासनिक हुन्छ। जस्तो एक थरीको नेतृत्व अथवा त्यो काम गर्ने वर्ग लिने कामले के गर्दछ? ऐन कानुनले जे भन्छ त्यही हेरेर गर्दछ। त्यसो हो भने यो के हो त? नीति नियममा आधारित। जस्तो सभामुख भन्यो भने को हुन्छ? नीति नियमले जे हुन्छ त्यही हुन्छ। प्रधानमन्त्री भन्यो भने को हुन्छ? कानुनले जसलाई तोक्छ उही हुन्छ। प्रधानाध्यापक भन्यो भने को हुन्छ? प्रधानाध्यापक हुनलाई योग्यता पुगेको मान्छे प्रधानाध्यापक हुन्छ। विवेचक अध्यक्ष भन्यो भने शिक्षा नियमले के भन्छ? अध्यक्ष हुनलाई के के योग्यता चाहिन्छ हो, त्यो सबै कुरा मिट गरेको मान्छे चाहिँ के हुन्छ? त्यसको आधिकारिक व्यक्ति अथवा त्यसको चाहिँ प्रमुख व्यक्ति हुन सक्छ। त्यसैले यो कस्तो स्वरूपमा हुन्छ? प्रशासनिक हुन्छ। यसले के गर्छ? यसले चाहिँ व्यवहार खासै हेर्दैन, व्यवहारभन्दा सिद्धान्तमा जोड दिन्छ यसले चाहिँ।
यसले के गर्छ त? व्यवहार भन्दा पनि सिद्धान्तलाई जोड दिन्छ क्या, यस्तो यस्तो हुनुपर्छ, किन कानुनमा त यो कुरा लेखेको छ। जस्तो कानुनमा चाहिँ 10 जनाको समिति बन्ने भन्यो भने त्यो गाउँमा 10 जना छैन भने पनि 10 जना चाहियो क्या, किन कानुनले त्यही कुरा लेखेको छ। कानुनमा लेखिएको कुरा, कानुनमा भएको कुरा उल्लेख हुन्छ भने त्यो के हुन्छ त? व्यवहारिक भन्दा बढी यो चाहिँ सैद्धान्तिक हुन्छ भन्ने कुरा बुझ्नु। अब यो विशेष गरी शिक्षण सिकाइ क्रियाकलापमा हेर्ने हो भने कम प्रभावकारी हुन्छ। अर्को छ 3 नम्बरमा प्रजातान्त्रिक। यसलाई हामी भन्छौँ सहभागी केन्द्रित अथवा सहभागीमूलक। प्रजातान्त्रिक भनेको डेमोक्रेटिक। यसमा के हुन्छ? यसमा छलफल, अन्डरलाइन गरौँ, यसमा के हुन्छ? छलफल, विचार, बहस मार्फत निर्णय लिने गरिन्छ। छलफल, विचार, बहस मार्फत के गरिन्छ? निर्णय लिने गरिन्छ। त्यसो हो भने यसमा के हुन्छ त? निर्णय प्रक्रियामा सबैको सहभागिता हुन्छ। निर्णय प्रक्रियामा सबैको के हुन्छ त? सहभागिता हुने। निर्णय प्रक्रियामा भनेको निर्णय लिने कुरामा जस्तो धेरै तरिकाका निर्णयहरू लिनुपर्ने हुनसक्छ। के गर्ने, के नगर्ने, के दिने, के नदिने, कस्ता योजना बनाउने, कसरी व्यवस्थापन गर्ने, हो यस्ता कुरामा निर्णय गर्नलाई के हुन्छ? सबैको सहभागिता हुन्छ। विद्यालयमा एकलौटी हुँदैन। ल अर्पणाजी के भयो त? पुरा ब्ल्याक देखियो रे, साउन्ड पनि सुन्नेन रे। यो प्रजातान्त्रिक भएन नि, यो प्रजातान्त्रिक भएन। तपाईँलाई भएन तर अरूलाई भयो। किन? सबैले मैले बोलेको सुन्नु भएको छ, सबैले मैले गरेको देख्नु भएको छ। त्यसो हो भने प्रजातान्त्रिक भनेको के त? सहभागीमूलक हुन्छ। निर्णय लिने कुरामा विद्यालयमा पनि कसैलाई जागिर लाउनु पर्यो, मानिलिउँ कुनै कोठा खाली भयो भने त के हुन्छ? विद्यालय व्यवस्थापन समितिले निर्णय गरिसकेपछि मात्रै त्यो के हुन्छ? ओके हुन्छ। त्यसो हो भने यो के हो त? निर्णय प्रक्रियामा सबैको अधिकार हुने। यो कस्तो हुन्छ? यो सहयोगात्मक हुन्छ। र शिक्षण सिकाइमा विद्यालयमा सबैभन्दा बढी प्रभावकारी कुन भन्यो भने यही। यो के हुन्छ? विद्यालयमा सबैभन्दा बढी प्रभावकारी, विद्यालयमा सबैभन्दा बढी प्रभावकारी, विद्यालयमा सबैभन्दा धेरै प्रभावकारी। भोलि प्रश्न सोध्छ, विद्यालयको नेतृत्वको लागि तलको मध्ये कुन नेतृत्व आवश्यक हुन्छ? ए प्रजातान्त्रिक, बी सहभागितामूलक, सी ए र बी दुवै, डी कुनै पनि होइन। प्रजातान्त्रिक र सहभागीमूलक चाहिँ दुईटै उपयोगी हुन्छन् भन्ने कुरा बुझ्नु। बुझिन्छ? बुझिबक्सन्छ प्रभु? यहाँसम्म बुझ्ने नबुझिने कुरा त मैले गरेकै छैन नि। Yes sir, good good good. चौथो नम्बर, चौथो नम्बरमा छ खुल्ला। खुल्ला, यसलाई हामी अङ्ग्रेजीमा फ्री भन्छौँ, स्वतन्त्र भन्छौँ। हुन त धेरै छन् सर, हाम्रो किताबमा त 5वटा छ, 7वटा छ नभन्नुहोस्। सामान्य तरिकाले तपाईँलाई परीक्षामा प्रश्न सोध्ने भनेको यिनैबाट सोध्ने हो। खुल्ला स्वतन्त्र भन्छौँ हामी। खुल्ला भनेको के त भन्दाखेरि सबै योग्य छन् भन्छ यसले। यसले सबै योग्य रहेको भन्छ, सबै योग्य रहने मान्यता राख्ने भनेको सबैजना योग्य छन्, सबैले गर्न सक्छन् भन्ने कुरा यसले जोड्छ क्या। सबैजना योग्य भनेको सबैले केही न केही चाहिँ गर्न सक्छन्, गर्न सक्ने नै छन्। नेतृत्वमा मेरो भूमिका छैन भन्छ। नेतृत्व के हुन्छ त यसमा चाहिँ? निष्क्रिय हुन्छ। नेता निष्क्रिय, नेताको भूमिका निष्क्रिय हुने, नेताको भूमिका निष्क्रिय। निर्णय अधिकार अनुयायीमा, निर्णय अधिकार अनुयायीमा, बुझ्नुहुन्छ? निर्णय अधिकार अनुयायीमा भनेको के हो त? निर्णय अधिकार अनुयायीमा भनेको के हो भन्दाखेरि नेताले के भन्छ? तपाईहरूले जे निर्णय गरेर ल्याउनुहुन्छ ठिक छ भनिदिन्छ कि। किन? उसलाई त्यो रिस्क बोक्नु नै छैन, उसँग त्यो क्षमता नै छैन। त्यसैले यो फ्री भन्छौँ, सबैले गर्न सक्छन्, तपाईँहरू पनि सक्नुहुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ ओके, म त केही भन्दिनँ भन्छ क्या यसले। त्यसैले यो के छ त? बढी लचिलो छ। लचिलो, यो के छ त? लचिलो छ। यो के छ त? लचिलो छ, पूर्ण रूपमा लचिलो छ। यसमा निर्णय गर्ने अधिकार के छ त? सबैमा हुन्छ। त्यसैले यो के छ त? लचिलो खालको छ। डेन्जर च भन्दै हुन्छ, चरीचुच्चे हो नि त। यो च चान्चुने होइन है, यो कस्तो च हो? यो चरीचुच्चे च हो। चरीचुच्चे च पढाइ होइन त नि। अनि चरीचुच्चे भनेपछि चरीको जस्तो चुच्चो नभएर हुन्छ त नि। ल ठिक छ। पहिला त्यस्तै गरी पढ्थ्यौँ भन्नुभएको छ। चको त चरीचुच्चो त हुनु पर्यो नि कम्तीमा। ल चरीचुच्चो चाहिँ हुनुपर्छ, नत्र त मरिचुच्चे भइहाल्छ नि। चरीचुच्चे हुनुपर्ने मरिचुच्चे हुन्छ। ठिक छ। ल ठिक छैन भने पनि के गर्ने प्रभु? ठिक हुनै पर्यो कि परेन भन्नुहोस् त? ठिक हुनु पर्यो कि परेन? पर्यो, पर्यो है, पर्यो, ठिक हुनु पर्यो। ठिक छ प्रभु। ओहो मेरो थेगो चोरिदिएको, ठिक छ प्रभु भनेर बोलिराख्नु भएको त नि। लौ न, अब म के बोल्ने त नि? मेरो थियो कि तपाईँहरूले बोलिदिएपछि त सिद्धिएन। साथीहरू नि जस्ट फरवार्ड हुनुहुन्छ है, खुसी लाग्यो। ल ओके छ त। त्यसो हो भने हाम्रो टपिक के छ? शैक्षिक नेतृत्व, एजुकेसनल लिडरसिप, शैक्षिक नेतृत्व। ल शैक्षिक नेतृत्व, शैक्षिक नेतृत्व देखिएन सर नभन्नु होला, केही देख्नु पर्दैन। लेखेको के हो? शैक्षिक नेतृत्व हो। शैक्षिक नेतृत्व, शैक्षिक नेतृत्व भनेको के हो त सर भन्नुहुन्छ भने विद्यालय शिक्षा वा शिक्षा क्षेत्रमा, शिक्षा शैक्षिक वा विद्यालय क्षेत्रमा, शिक्षा शैक्षिक वा विद्यालय क्षेत्रमा गरिने नेतृत्व नै वास्तवमा के हो त? शैक्षिक नेतृत्व। विद्यालयमा शिक्षा क्षेत्रमा गरिने नेतृत्व के हो त? शैक्षिक नेतृत्व। त्यसो हो भने यसले के गर्छ त? शैक्षिक गतिविधिलाई प्रभावकारी, व्यवस्थित र उद्देश्यपूर्ण बनाउने गर्दछ। उद्देश्यपूर्ण बनाउन गरिने नेतृत्वलाई हामी के भन्छौँ त? शैक्षिक नेतृत्व भनेर भन्छौँ। त्यसो हो भने शैक्षिक नेतृत्व हामीले जोड्दै गर्दाखेरि यसले के गर्छ त? सामूहिक भावना, सहकार्यात्मक भावना, सहकार्यात्मक भावनाको विकास गर्दछ। यसले के गर्छ त भन्दा सामूहिक भावना, सहकार्यात्मक भावनाको चाहिँ विकास गर्ने काम गर्दछ। त्यसैले शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? प्रजातान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ। सर हजुर, यो प्रजातान्त्रिक हो कि लोकतान्त्रिक हुनुपर्ने? अहिले त गणतान्त्रिक आइसक्यो त। त्यसो हो भने किन प्रजातान्त्रिक भन्नुभयो तपाईँले? भन्दाखेरि प्रजातन्त्रको अर्थ हो सहभागीमूलक। त्यो 7 सालमा आएको प्रजातन्त्र भने होइन है मैले। प्रजातान्त्रिक प्रजातन्त्र भन्नुको अर्थ हो सहभागीसँग जोडिने, सहभागी केन्द्रित, सहभागी मूलकलाई हामी के भन्छौँ यहाँनिर चाहिँ प्रजातान्त्रिक भनेर भन्छौँ। त्यसो हो भने यो कस्तो प्रक्रिया हो? यो समावेशी प्रक्रिया हो, समावेशी प्रक्रिया हो। अब बुझ्नुहोस्, के बुझ्नुहोस् भन्दा विद्यालयको नेतृत्व समग्रमा कसले गर्ने? विद्यालयको नेतृत्वकर्ता को हो? विदेश अध्यक्ष भन्नु होला होइन, प्रधानाध्यापक। कक्षाको नेतृत्वकर्ता को हो? कक्षा कोठाको नेतृत्वकर्ता को हो? शिक्षक। ठिक छ। अब बुझ्नु पर्यो कि कक्षाको नेतृत्वकर्ता को हो त? कक्षाको नेतृत्वकर्ता चाहिँ शिक्षक हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त, बुझ्नु पर्यो। अब हेर्छौँ हामी, अब हामी यहाँनिर हेर्छौँ, के हेर्छौँ त भन्दाखेरि शैक्षिक नेतृत्व किन? ठिक छ, शैक्षिक नेतृत्व किन त? लेखिसक्नुभयो? अलि छिटो छिटो लेख्ने, do fast, do fast, do fast, okay, छिटो लेख्ने, लेख्नु त पर्यो छिटो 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 छिटो। एकैछिन वेट गर्नुहोस् है त। भइसक्यो ल। त्यसो भने ठिक छ। म तपाईँहरूको क्वेसन कति रहेछ यसो हेर्छु एकपल्ट भनेको देख्नु। क्वेसन त हेर्नु पऱ्यो नि त, कति दिने के छ भनेर, अनि त्यसपछि नै कुरो हुन्छ। ल त्यसो हो भने अब हामी हेर्छौँ शैक्षिक नेतृत्व किन, शैक्षिक नेतृत्वको आवश्यकता, आवश्यकता। शैक्षिक नेतृत्वको आवश्यकता। बत्ती भर्खर आयो, कहाँ पुग्यो भन्नु चाहिँ कहीँ पुगेको छैन, म यहीँको यहीँ छु, म यति र यति भन्दा दायाँ बायाँ कहीँ गएको छैन, म यहीँ छु। कहाँ पुग्नुभयो सर भन्दा चाहिँ म कहीँ पुगेको छुइनँ है, म यहीँ छु अहिलेसम्म। अब 10-15 मिनटपछि कहाँ हुन्छु मलाई थाहा छैन। पढाएर कहाँ पुग्यो भनेको, ए म त सर कहाँ पुग्नु हो भन्नु चाहिँ म त कहीँ पुगेको छैन भने। पढाएर त शैक्षिक नेतृत्वमा पुगिसक्यो नि हामी, ठिक छ। पढाएर हामी शैक्षिक नेतृत्वको आवश्यकतामा छौँ अहिले, ठिक छ। शैक्षिक नेतृत्वको चाहिँ हामी आवश्यकतामा छौँ, नत्र त कहाँ पुग्नु, यहीँ छौँ। ल, शैक्षिक नेतृत्व चाहिँ किन भन्ने कुरा चाहिँ हेर्दैछौँ, टाढा पुगेको छैनौँ है। शैक्षिक नेतृत्व किन भन्ने कुरा हेर्दैछौँ। त्यसो हो भने प्रभावकारी शैक्षिक गतिविधि सञ्चालन गर्न, निर्णय प्रक्रियामा सबैको सहभागिता सुनिश्चित गर्न, निर्णय प्रक्रियामा सबैको सहभागिता सुनिश्चित गर्न। निर्णय गर्ने कुरामा के त सबैको सहभागिता हुनु पर्यो। निर्णय प्रक्रियामा सबैको सहभागिता के गर्न त सुनिश्चित गर्न। त्यसै गरी शैक्षिक समस्या समयमै समाधान गर्न, शैक्षिक समस्या समयमै समाधान गर्न, विद्यालयमा सुशासन, अरू के के होला त? विद्यालयमा सुशासन, पारदर्शिता, विद्यालयमा सुशासन, पारदर्शिता, जवाफदेहिता कायम गर्नु। त्यसै गरी अर्को के गर्न त? सबैको मनोभावना अनुसार निर्णय लिँदै प्रभावकारी शैक्षिक वातावरण, प्रभावकारी शैक्षिक वातावरण के गर्न त तयार गर्न। यति चाहिँ हामीले बुझ्नु पर्यो कि शैक्षिक नेतृत्व भयो भने के हुन्छ त भन्दाखेरि हामीलाई त थाहा थिएन भन्नै पर्दैन, यहाँ सबैलाई थाहा हुन्छ, सबैको सहभागिता हुन्छ। सहभागितामा आधारित के हुन्छ त? निर्णय प्रक्रिया अथवा सहभागितामा आधारित निर्णय गर्ने कार्य चाहिँ यसमा हुने गर्दछ। त्यसैले हामी भन्न सक्छौँ शैक्षिक नेतृत्वले यी र यस्ता पक्ष, यी र यस्ता कार्यमा के गर्दछ त जोड दिने गर्दछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। ठिक छ। यसरी चाहिँ हामीले कुराकानी बुझ्नु पर्यो कि शैक्षिक नेतृत्व किन चाहिन्छ, शैक्षिक नेतृत्वले के गर्छ, नेतृत्वले के गर्छ, आफ्नो अनुयायीहरूलाई पछ्याउने काम गर्छ, सबैको चित्त बुझ्ने काम गर्ने गर्दछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यसरी हामी के गर्न सक्छौँ त? शैक्षिक नेतृत्वलाई हामी जोडेर विद्यालयको शैक्षिक गुणस्तर उकास्ने कुरासँग, सबैको सहभागिता सुनिश्चित गर्ने कुरासँग हामी जोडेर हेर्न सक्दछौँ। सकिन्छ। अब अलिअलि बुझियो होला। भोलि शैक्षिक नेतृत्व र नेतृत्वबाट एउटा प्रश्न सोध्छ है, त्यतिखेर लौ न सरले त हामीलाई पढाएकै बुझिया थिएन भन्न पाइँदैन, पाइँदैन है। त्यतिखेर अँ ठिक छ सर हामीले त बुझ्यौँ, आँखा कस्तो राम्रो भन्नु पर्यो, भन्ने कि नभन्ने त, भन्ने कि नभन्ने त्यतिखेर भन्ने है त। ल, अब के लेख्ने त, अब के लेख्ने होला भन्नु त? हामी भोलि यो युनिट 7 सकिहाल्छौँ, चिन्ता गर्नु पर्दैन।
हामी के गर्छौँ त, भोलि यो युनिट सकिहाल्छौँ, चिन्ता गर्नु पर्दैन। युनिट सिद्धिने, कोर्स सिद्धिने भन्ने कुरासँग नजोडिनु होला है तपाईँहरू, किनभने हामी अब एक दुई दिनपछि इक्जामको यो क्लासको टाइम हामी अलिकति बढाउँछौँ। तपाईँहरूको 1-1.5 घन्टा क्लास हुन्छ है, ठिक छ, 1-1.5 घन्टा क्लास हुन्छ। रेगुलर रूपमा क्लास भएपछि कोर्स सकिहाल्छ। बुझ्नु पर्यो हामीले मुख्य कुरा के गर्नु पर्यो त, मुख्य कुरा हामीले बुझ्नु चाहिँ पर्यो। ल अब के लेख्नुपर्छ म भन्दिनँ, लेख्नुहोस् तपाईँहरू आफैले लेख्नुहोस् त के लेख्नुपर्छ। अब साथीहरूलाई के भन्छु भने हामीसँग एडमिसन नगरेको साथीहरू यहाँ 20% हुनुहुन्छ आज, बुझ्नु होला। हामीले को को साथीहरू क्लासमा जोडिनु भएको छ सबै सिस्टममा देखाउँछ नि त, को को साथीहरू क्लासमा जोडिनु भएको छ सबै पछि सिस्टममा रेकर्ड गरेर हेर्न मिल्छ। र तपाईँहरूको नाम र हामीलाई एडमिसन गर्दाखेरि लेखेको नाम मिल्दैन। तपाईँहरूको यहाँ भएको नाम अब एबिसी छ, यो एबिसी भन्ने बित्तिकै तपाईँ फेक आइडीबाट जोडिनु भएको साथी हो, हाम्रो साथी होइन। डेस्कटप छ, डेस्कटप भनेको हाम्रो साथी होइन, किनभने डेस्कटपले हामीसँग भर्ना गरेको छैन। 09840 छ, त्यस्तो साथीले हामीलाई भर्ना गरेकै छैन। त्यसैले साथीहरू आफ्नो रियल नामबाट जोडिनुहोस्, होइन भने तपाईँहरूलाई भोलिको क्लासबाट हामी हटाउँछौँ। किन भन्दा पैसा नतिरिकन एक दिन पढ्दा के हुन्छ भन्ने छ भने केही हुँदैन, तर त्यो कारणले के असुविधा हुन्छ भने तपाईँले गर्ने कमेन्ट, तपाईँले दिने रिप्लाई, रेस्पोन्सले क्लास डिस्टर्ब गर्छ। अनि प्रश्न धेरै सोध्ने साथी भनेको हामीसँग एडमिसनै नभएको साथी हो कि। त्यसैले आफ्नो रियल नामबाट जोड्यौँ, क्लासमा डिस्टर्ब नगरौँ, ठिक छ। पैसा तिरेर पढेको साथीहरूलाई इफेक्ट हुने काम चाहिँ नगरौँ। त्यसैले कोही साथीहरूले लिङ्क सेयर नगर्नुहोस् न, भोलिबाट डेली लिङ्क र आइडी चाहिँ चेन्ज हुन्छ। आफू सिस्टममा बस्ने साथीहरू, धेरै महँगो फी छैन नि, 2500, 2000, 3000 रुपियाँ तिर्न सक्नुहुन्न। एक दिन दुई दिन चोरेर पढेको भरले कति अगाडि बढ्ने साथीहरू। त्यसैले पेमेन्ट गरेर क्लासमा जोइन गरौँ। यति धेरै मेहनत गरेका छौँ, तपाईँहरूकै लागि गरेको मेहनत हो नि त। त्यसैले नियमित रेगुलर रूपमा जोडिनुहोस्, सिस्टममा जोडिनुहुन्छ, रेकर्डेड क्लास हेर्न पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, नोट पाउनुहुन्छ, इक्जाम लिङ्क पाउनुहुन्छ। मेरो एसएमएस रिप्लाई कहाँ गर्नुहुन्छ सर भन्नुभएको छ। गर्छु प्रभु, गर्छु, किन नगर्ने। ल अब क्वेसन एन्सरमा जोडिने है त, ठिक छ। अब क्वेसन एन्सरमा जोडिने, सबैले रेडी लेख्ने, सबैले रेडी लेख्ने है त। मैले त तिरेको छु भन्नुभएको छ। तिरेको साथीहरूको रियल नाम छँदैछ नि होला। एक दुईजना साथीहरू IT friend हुनुहुन्न, तपाईँहरूको अलिकति कहिलेकाहीँ मिस्टेक हुनसक्छ, नत्र 10-15 जना साथीहरूको त्यस्तो मिस्टेक हुँदैन, ठिक छ। झन्डै जति एडमिसन हुनुभएको छ त्यति साथीहरू जोडिनु भएको छ क्या। त्यो भनेको त पक्कै पनि बाहिरी साथीहरू जोडिनु भएको छ, भोलिबाट त छानबिन हुन्छ है त। त्यसमा छ प्रभु, छ तपाईँहरूको छ कि? पैसा तिरेको साथीहरू किन हल्ला गरेको, नतिर्ने चुप लगाएर बसेका छन्। अब उत्तर कमेन्ट गर्नुहोस् ल भइगयो, पैसा तिरे पनि नतिरे पनि उत्तर कमेन्ट गर्नुहोस्। जिन्दाबाद। ल आजलाई हेर्न दिने। विद्यालयको हरेक गतिविधिमा अभिभावक सहभागी गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? व्यक्तिगत हो कि सामूहिक हो कि व्यवस्थापकीय हो कि माथिका सबै? कुन हो त? ओहो, सुन्नुहोस् है, अभिभावकलाई मात्रै सहभागी गराउनु, अभिभावकलाई मात्रै हो, अरू होइन, अभिभावक मात्रै हो नि त। अभिभावकलाई मात्रै सहभागी गराएको छौँ। यो भनेको व्यवस्थापक सुशासनसँग जोडेर व्यवस्थापकीय हो। कहिलेकाहीँ प्रश्नसँग अर्को पुच्छर जोडेर आउँछ नि, त्यो पुच्छरलाई हेर्नुपर्छ है त। नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिको भूमिकामा कुन पर्दैन? नेतृत्वको विकासमा विवेशको भूमिका कुन पर्दैन? सुशासन कायम गर्ने, शिक्षक विद्यार्थीको आचार संहिता तयार पार्ने, अन्तर्क्रिया र छलफल गर्ने, ऐन कानुन पालना गर्ने। डेन्जर क्वेसन छ है साथीहरू। यस्तो क्वेसन बिग्रिँदा पनि म गाली गर्दिनँ, यस्तो क्वेसन बिग्रिँदा पनि म गाली गर्दिनँ।
किन भने यहाँ ध्यान दिनुहोस्, नेतृत्व विकासमा ऐन कानुनको पालना गराउने भूमिका चाहिँ शिक्षक अभिभावक सङ्घको हो। किनभने हामीले हेरिसक्यौँ नि, नियम शिक्षा नियमावलीको 171 को कमा विद्यालयले ऐन नियमावली अनुसार काम गरे नगरेको सम्बन्धमा एउटा के हुनेछ, शिक्षक अभिभावक सङ्घ गठन हुनेछ भनेछ नि त। शिक्षक विद्यार्थीको आचार संहिता कसले बनाउँछ? विवेशले बनाउँछ। शैक्षिक सुशासन, छलफल, अन्तर्क्रिया विवेशले गर्ने। अलिकति कुराहरू हामी भोलि नै पढ्छौँ, जस्तो यो समूह परिचालन, विवेशको भूमिका, प्रवाहको भूमिका हामी भोलिको कक्षामा हेर्छौँ। अलिकति बढी समय लाग्ने भएर मैले गरिनँ, तर प्रश्न चाहिँ आज नै आएको छ, गेस गर्नु होला साथीहरू, भोलि हामी पढ्छौँ अनि प्लस क्वेसन एन्सर भोलि गर्छौँ हामी। समूह परिचालन सम्बन्धी सिपमा नपर्ने कुन हो? प्रजातान्त्रिक क्षमता समूह, भौगोलिक सिकाइ क्षमता समूह, रुचि अनुसारको सिकाइ समूह, लिङ्ग अनुसारको। प्रजातान्त्रिक क्षमता समूह हुँदैन, बुझ्नुहोस्। भौगोलिक हुन्छ है, भौगोलिक हुन्छ, जस्तो वडा नम्बर 1 जतिका एक ठाउँमा, वडा नम्बर 2 जतिका एक ठाउँमा हुन सक्छ, तर प्रजातान्त्रिक भन्ने क्षमता होइन नि त। रुचि अनुसार भइसक्यो, लिङ्ग अनुसार पुरुष पुरुष महिला महिला हुन सक्छ। हामी भोलि हेर्छौँ यसको बारेमा। प्रश्न नम्बर 4, नेतृत्व विकासमा विद्यार्थीको भूमिका कुन हो? अलिकति कुरा हामी भोलि हेर्छौँ है, आज अलिकति हामीले चाहिँ सर्टमै हेर्न खोज्यौँ। नेतृत्व विकासमा विद्यार्थीको भूमिका कुन हो? सिकाइमा सहभागिता, बाल क्लबको परिचालन, विविध कार्यक्रममा सहभागी, माथिका सबै। साथीहरू क्या बाटो क्या अब, माथिका सबै, गुड, मिल्यो, मिल्छ। समूह परिचालन गर्दा ध्यान नदिनुपर्ने पक्ष। प्रश्न नम्बर 5 को उत्तर दिनुहोस् त। म बोलिनँ प्रभु, यहाँ दुई चारजना साथीहरूको मिस्टेक आइसक्यो। ए भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ। मैले प्रश्न किन सानो स्वरले पढेको, पढ्दा पढ्दै थाहा छ। ध्यान दिनुपर्ने होइन हो, ध्यान नदिनुपर्ने। ध्यान दिनुपर्ने पक्षमा कुन पर्दैन, ध्यान नदिनुपर्ने पक्ष भने एउटै होइन, अप्सन सी। प्रतिस्पर्धाको भावना हुन्छ। ठिक छ मनिषाजी मिल्यो, ईशाजीको मिल्यो, रन्जिलाजी मिल्यो है। ल, विद्यार्थी क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका कुन हुन्छ? मार्गनिर्देशक हुन्छ कि परिचालक हुन्छ कि ए र बी दुवै हुन्छ कि शासक हुन्छ? यो अलिकति भोलि पढ्ने कुराहरू नै आज मिक्स भएर आएको छ, केही फरक पर्दैन, हामी भोलि हेर्छौँ विस्तारमा। विद्यार्थीको क्षमता प्रस्फुटनमा चाहिँ कस्तो भूमिका हुन्छ? अप्सन सी, ए र बी दुवै। ए र बी दुवै हुन्छ नि, ए र बी दुवै हुन्छ। ल हेर्नुहोस् त, निमावि लाइसेन्स 79 मा सोधेको प्रश्न, आयोगले नै सोधेको प्रश्न हो, यो आयोगले नै सोधेको प्रश्न हो। नेतृत्वको अवधारणालाई कसले बुझाउँछ? सबै काममा निपुण व्यक्ति, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, आफै काममा अग्रसर हुने व्यक्ति, सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यो त कस्तो मिठो क्वेसन छ नि, हेर्नुहोस् त। अघि नै मैले भने नि त, अनुयायीहरूलाई भने होइन, अनुयायीहरूलाई। अब अनुयायी भनेको के त? अरूलाई प्रभावमा पार्ने। Option B, option B. क्या झुक्कियो नि है, क्या झुक्कियो। कपीमा नोट गरिहाल्नुहोस् त। लक्ष्मीजी डी होइन, डी होइन, बी। मेरो पालाको सर भन्दै हुनुहुन्छ क्षेत्रजी, यही लेखेर त यही दिएर त पास हुनुभएको तपाईँ। हामी नोट गरिहाल्ने, नोट गरिहाल्ने। नेतृत्व अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख हुने भन्नुहोस्, भइहाल्यो है। नेता जन्मन्छन्, बनाइँदैनन्। कस्तो गजबको क्वेसन छ। नेता जन्मन्छन्, बनाइँदैनन्। जन्मिँदै आउने कुन हो? नेता जन्मिएरै आउँछ। जस्तो पहिला पहिला राणा शासनतिर के थियो? गर्भे कर्णेल थियो क्या। त्यो के जन्मिन्छ थाहा छैन, जन्मिने बित्तिकै कर्णेल सिद्धियो। अप्सन सी गुणमूलक। जन्मिने बित्तिकै के त? राजा, राजकुमार।
भनेपछि के त यो गुणमूलक हो भन्ने कुरा बुझ्नु। लोकतान्त्रिक नेतृत्व शैली कुन हो? लोकतान्त्रिकमा के होला? निरङ्कुश, सृजनात्मक, अधिनायकवादी, सहभागितामूलक। प्रश्न नम्बर 9 को उत्तर। लोकतान्त्रिक नेतृत्वको शैली कुन हो त? अप्सन डी, सहभागितामूलक। मैले अघि नै नामै लेखाएको थिएँ नि, प्रजातान्त्रिक। के नाम लेखिदिएको थिएँ मैले? प्रजातान्त्रिक हो नि, प्रजातान्त्रिक सहभागितामूलक सँगै जोडेको थिएँ हो। त्यसरी बुझ्नु पर्यो। म अगाडि बढिनँ, 9वटामै स्टप गरेँ किनभने बाँकी कुरा भोलिको छ। ल 9वटा क्वेसन, 10 पनि पुर्याइन हो मैले त, कस्तो मान्छे म भने 10 पुर्याइन, मैले 9मै टुङ्गाइदिएँ किनभने त्यो भोलिको पढ्ने क्वेसनहरू किन अहिले गर्ने। कति मिलाउनु भयो? 5वटा मात्रै हो। लु मेहनत गर्ने हो। लोकतान्त्रिक भनेको प्रजातान्त्रिक नै हो, लोकतान्त्रिक भनेको प्रजातान्त्रिक नै हो। 6वटा मिल्यो, गुड। धेरै गल्ती भयो भन्नुभएको छ, 8वटा मिल्यो भन्दै हुनुहुन्छ साथीहरू, कसरी गल्ती? आज क्वेसन गाह्रो हो भन्नुहोस् त, आज क्वेसन गाह्रो थियो? होइन। नबुझ्यो भने रेकर्डेड हेर्नुहोस् है, म रेकर्डेड क्लास आधी घन्टाभित्र राखिदिन्छु, रेकर्डेड हेर्नु होला। यो पाटोबाट एउटा क्वेसन हामीलाई लाइसेन्समा सोध्छ र हामीले जे जति छलफल गऱ्यौँ यिनै पाटोहरूलाई मिलाएर सोध्ने त हो नि। त्यसैले क्वेसन गाह्रो होइन। यस्तै तरिकाले हामीले जोडेर चाहिँ के गर्नुपर्छ त, इक्जाममा तयारी गर्नु पर्यो। हुन्छ प्रभु, ल गर्ने है त। सजिलै प्रश्नले डुबाउँछ भन्दै कृष्णजीले। 3-4 दिनपछि आएको हुँ सर भन्दै हुनुहुन्छ, तिजको सकेर आउनुभयो होला नि त, पुरै तिज सकेर होइन। ल क्लास लिनु नभएर दुईवटा बिग्रियो भन्नुभएको छ। अब क्लास रेगुलर लिने है, अरू बेला धेरै मिल्छ भन्दै हुनुहुन्छ, ल धेरै गल्ती भएको भन्नु चाहिँ निकितजीले। ल मेहनत गर्ने, रेकर्डेड क्लास हेर्नुहोस्, भइहाल्छ। अहिले मिलेपछि इक्जाममा बिग्रिँदैन, अहिले मिलेपछि इक्जाममा बिग्रिँदै बिग्रिँदैन, अहिले बिग्रिन्छ त इक्जाममा नै बिग्रिन्छ। त्यसैले हाम्रो तयारी गर्ने टाइम छ, तयारी गरौँ, तीव्र रूपमा अगाडि बढौँ, भइहाल्छ। भोलि हामी युनिट 7लाई अलिकति बढी समय पढेर भए पनि कम्प्लिट गर्छौँ। ल ठिक छ मनिषाजी, अब मेहनत गर्नुपर्छ, भइहाल्छ। ल सबै साथीहरूलाई धन्यवाद, शुभरात्रि, नमस्ते।